स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? पनि ठिक फ्रेन्ड्स, गुड मर्निङ। र आँखा हेर्दा झन् ठुलो झन् ठुलो भइरहेको, यस्तो दुखेको यतातिर दुख्दिनँ कि यहीँनिर मात्रै दुख्छ भनेको। फेरि भन्नु होला हस्पिटल जा भनेर, जान्न म। हस्पिटल गएर पनि केही हुने होला जस्तो छैन। देउरको आँखा त्यो ग्रिलको त्यो के झिरझिरझिर गर्ने त्यो लाइटको फोकसले कस्तो भएको छ नि त। अनि हस्पिटल गएको त ठिक भएको छैन, त्यही भएर पनि मलाई खासै पो हस्पिटल जानु मन लाग्दैन। खै के भएको, यताउति लाग्छ नि, त्यो लाग्नु हो जस्तो लाग्यो मलाई भन्नेको। लास्टमा एक दुई दिन चाहिँ बाटो हिँड्नु पऱ्यो, अनि ठिक भयो भने भयो, भएन भने चाहिँ जानु पर्ला। खासै दुख्दिनँ यतातिर त, यति मात्रै दुख्छ। यहीको दुखाइले चाहिँ यत्रो आँखा सुन्निसक्यो कि। हिजो लाइभमा बसेको, बस्न नसकेर हट्नु पऱ्यो लाइभबाट। आँखाबाट आँसु आइराख्नु रहेछ कि फोन हेरिराख्यो भने त भनेर मलाई कसले सिकाएको। पाती यस्तो तितो हुन्छ फेरि। कति तितो हो, my God.
बिचारो बिचारो
बिचारो
बिचारो हजुर बिचारो।
आइज बिचारोले मलाई त कति फुगल दिने हो।
हजुर।
Thank you.
के भयो? के भयो?
के भयो?
के भयो?
तिमीलाई चाहिँ के भयो त फेरि? मलाई पो अच्चु भए भनेको, तिमीलाई के भयो? पानी आएर हेर कुलामा भल आएको, कति ठुलो भल आएको छ कुला आएर, खोला जत्रो आएको छ भल त पुरै। बाबा यत्रो भल आएको छ कुलामै। कस्तो झ्याउ लागिरहेको छ मलाई त। आज म कहाँ जाने भनेको थिएँ, हिजो म स्पेसल ठाउँ जान्छु भनेको थिएँ नि त। अनि आज जाने भनेको थिएँ कि बिहान खाना छिटो खाएर चाहिँ जाने भनेको थिएँ। अनि खाना त छिटो खाएँ कि, तर हिजोभन्दा नि आज बहुत गाह्रो भयो कि मलाई। रुगा खोकी लागेर हो कि किन, टाउको यस्तो दुखेको हो, बम्ब गरेको हो, अनि शरीर लाग्छ थुक्क भएको हो कि त्यति सुते पनि पुग्दैन भनेको निद मलाई के भएको आज। अनि खाना खाएर एकछिन पल्टिनु पऱ्यो अनि ठिक हुन्छ अनि जानु पर्ला भन्ने सोचेको थिएँ। अनि पल्टेको त उठ्नै मन लागेन। अनि पानी पर्यो यति ठुलो पुरै झार्थ्यो। अनि कस्तो एक्लो फिल भइरहेको हो क्या आज चाहिँ। अनि के हो तँलाई भन्ने सोध्ने मान्छे पनि नभएर होला नि त। अनि त्यही भएर स्पेसल ठाउँ स्पेसल मान्छेलाई भेट्न जान्छु भन्ने सोचेको थिएँ। केही छैन, आज मलाई गाह्रो भएर चाहिँ नगएको, भोलि त अलिक बेटर हुन्छ होला नि त। अनि भोलि चाहिँ जानु पर्ला। र कहिलेकाहीँ चाहिँ आश लाग्दो रहेछ, अब म धेरैसँग बोल्छु नि त, अनि कसैले चाहिँ फोन गरेर सोध्छ कि भन्ने मलाई फिल लाग्दो रहेछ। मतलब फ्यामिली नै चाहिन्छ सोध्नलाई, फ्यामिली नै के भयो तँलाई भन्नुपर्छ भन्ने त हुँदैन नि त। अनि अर्कै फिल हुँदो रहेछ कि आफ्नो अरूको पराई यताउतिबाट पनि फरक हुँदो रहेछ भन्नेवाला चाहिँ फिल लाग्छ कि कतिखेर कतिखेर मलाई। अनि एउटा कमेन्ट देखेको थिएँ कि, अनि के यस्तो के टाइटल लेखेको थिएँ मैले भुलेँ है। अनि त्यसमा चाहिँ भन्नुभएको थियो आफू ठुलो जातको भएर सानो जातसँग बिहे गरेर आउने, अनि म एक्लो भएँ, मलाई सोध्ने मान्छे कोही भएन भन्ने भनेर चाहिँ कमेन्ट थियो कि यही भिडियोमा देखेको थिएँ। कस्तो अर्कै लाग्यो कि मलाई। र त्यहाँ बहिनीले चाहिँ, बहिनी भनौँ या दिदी भनौँ खै अब जो कोही होस्, पहिला पहिला चाहिँ राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्थ्यो कि मलाई त्यहाँको कमेन्टहरू देखेर राम्रो लाग्थ्यो। त्यहाँ मेरो भिडियो पहिल्यैदेखि नै हेर्नुहुन्छ, मलाई त्यो थाहा।
बिचमा ग्याप गर्नुभएको होला, तर हेरेको भिडियोहरूमा सधैँ कमेन्टहरू गर्नुभएको हुन्छ कि। अनि कस्तो राम्रो लाग्थ्यो है मलाई। घर कहाँ हो भनेर सोध्नुहुन्थ्यो, यसरी भिडियो बनाउनु उसरी भिडियो बनाउनु भनेर चाहिँ भन्नुहुन्थ्यो कि। अनि एक्कासी त्यो कमेन्ट देख्दाखेरि चाहिँ कस्तो नराम्रो फिल आयो कि। अनि होस्, मान्छेको मन हो, परिवर्तन कतिखेर हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। अनि त्यही भएर अब मैले यति धेरै झुक्दा यान त्यान गर्दा त मेरो फ्यामिलीको मन परिवर्तन भएको होइन भनेपछि उहाँहरूको मन ममाथि परिवर्तन भयो, गलत सोच्नुभयो भनेर चाहिँ किन दुःख मान्नु र है। अनि आज चाहिँ हिजोदेखि नै हो मलाई यस्तो गाह्रो भएको है। अनि जान्छु, मलाई भेट्न आउन नसकिने म त भेट्न जान सक्छु नि त। अनि म चाहिँ भेट्न जान्छु, भोलि त पक्का जान्छु भनेको थिएँ कि। अनि आज झन् यस्तो गाह्रो भइदियो, कुरै छाड्थ्यो, न बोल्न मन लाग्छ न केही गर्न मन लाग्छ। अनि आज पानी परेर मात्रै हो, नत्र 2 बजीतिर भए पनि जान्छु भन्ने सोचेको थिएँ। पानी पऱ्यो, अनि बाबुले चाहिँ नलगेर जान्छु भन्ने सोचेको छु कि बोकेर लग्नुपर्छ, त्यहाँ फेरि ल्याउनुपर्छ, गाह्रो हुन्छ नि त, पानी पऱ्यो भने रुच्छ। अनि त्यही भएर उसलाई नलगेर चाहिँ एक्लै जाने सोच्थेँ, क्यान्सल भइदियो। केही छैन, भोलि त पक्का आउँछु म भनेर चाहिँ बाचा गरेको छु। हेरौँ कस्तो हुन्छ, बाचा पुरा गर्न सक्छु कि नै। यस्तो झ्याउ लाग्यो नि मलाई, रुन मन लाग्यो। यति यहाँ यस्तो दुखेको हो, टन्सिल भएर यसरी छाम्दाखेरि ज्वरो आएको होइन, तर यो भाग यसरी ब्लक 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 गरेको कि कुरै छाड्दै। अनि त्यही माथि पनि यहाँनिर यस्तो आँखा दुख्छ, यस्तो दुख्छ। अनि मलाई हस्पिटल जान पनि मन लागेको छैन। किन लाग्छ भनेपछि के भन्छ नि, अहिले हस्पिटल गयो भने फेरि औषधि खानुपर्छ। मलाई औषधि देख्यो भने एलर्जी फिल हुन्छ भने यस्तो औषधि खानुपर्छ। बाबु जन्मिँदाखेरि यति धेरै औषधि खाएको, त्यहाँदेखि मलाई औषधि खाएकै छैन, खानै सक्दिनँ कि। पहिला पहिला भोमिट गरेर फाल्थेँ मैले औषधि खान नसकेर। अनि त्यो जन्मिँदाखेरि चाहिँ करले पनि खाइयो भनौँ, त्यहाँदेखि खानै मन लाग्दैन कि। जबसम्म हात खुट्टा नलागेर लात्रा लुचुक्क हुँदैन नि तबसम्म औषधि नै खान मन लाग्दैन। अनि गएर पनि के गर्नु, पैसा खर्च मात्रै, म औषधि खाँदिनँ भन्ने मलाई फिल लाग्दो रहेछ क्या। अनि बरु मन हल्का, शरीर भारी भए पनि मन हल्का त हुन्छ नि त, कहीँ गएर आफ्नो दुःख पोख्यो भने। त्यही भएर म स्पेसल ठाउँ जान्छु भन्ने सोचेको थिएँ, भएन भनेको, शरीरले साथ दिएन मलाई। अनि सुतिराखेँ, नउठेर सुतिराखेँ, छोरा नि सुतिराख्यो। पछि छोरा उठेर चाहिँ मम्मी उठ्नु न, मलाई पानी खान मन लाग्छ, उठ्नु न भनेर चाहिँ उठेको, नत्र भए त उठ्दिनँ थियो होला हौ। उठ्नै मन लाग्दैन भने शरीरले आज यस्तो धोका दिएको, यस्तो धोका दिएको, कुरै छाडिदियो क्या। अनि मान्छेहरूले पनि त्यस्तै त्यस्तै कमेन्ट गरेको छ। अनि एउटा कमेन्ट चाहिँ त्यो मैले पोडकास्ट देखेको भिडियो चाहिँ फेसबुकमा हालेको भिडियोमा के रिफ भनेर यता त्यता एउटै मान्छेले 3-4वटा कमेन्ट रिफ रिफ भनेर लेखेको रहेछ नि त। अनि माइजूले चाहिँ फोन गरेर कस्तो भन्नुभएको थियो क्या, अनि कस्तो एकछिन त खुसी पनि लागेको थियो। उसले चाहिँ रिफ रिफ भनेर लेखेको थियो, मलाई यति धेरै रिस उठ्यो। मैले उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएको अनि कल गरेको, उसले ब्लक हानिदियो मलाई भन्नुभयो। अनि खुसी पनि लाग्यो अनि दुःख पनि लाग्यो कि। खुसी यो कुरामा लाग्यो कि त्यति भनेको पनि सहन सक्नु भएन, मैले त देखेको होइन नि त, त्यहाँले देख्नुभएछ यस्तो भन्यो भनेर रिसाएर सहन नसकेर फोन गर्नुभएछ उसलाई भनेर चाहिँ खुसी लाग्यो। अनि दुःख यस्तो लाग्यो कि जिउँदै मान्छेहरूलाई कतिजनाले रिफ रिफ भन्छ, मलाई मात्रै होइन अझ कैयौँ मान्छेले बिहे गरेको हो नि त इन्टरकास्ट, त्यो सबलाई भन्छ कि।
हाम्रो समाज कस्तो छ है भन्नेवाला फिल पनि लाग्यो कि। अनि त्यही भएर म फेसबुकमा कमेन्टहरू हेर्दिनँ नि, युट्युबमा टिकटकमा भन्दा पनि ज्यादा फेसबुकमा कति नराम्रो नराम्रो कमेन्टहरू छ कि। अनि त्यही भएर म फेसबुकको भिडियोहरू पनि हेर्दिनँ, कमेन्टहरू पनि हेर्दिनँ कि, कति नराम्रो लाग्छ नि त आफूलाई, अनि गिल्टी फिल नहोस् भनेर के। अनि मान्छेहरूले मलाई कति धेरै मान्छेहरूले भन्छ कि तिमी स्ट्रङ छ, तिमी एउटै गाउँमा बिहे भएर एउटै गाउँकै मान्छेसँग बिहे गरेर त्यही ठाउँमा बसेको, बुढा साथमा हुनु हुँदैन, अनि एक्लै ह्यान्डल गरेर बसेको हो भनेर भन्छ। त्यतिखेर चाहिँ कति हिम्मतवाला फिल लाग्छ कि। तर म भित्रभित्र कति टुटेको छु, कति एक्लो छु भनेर त मलाई मात्रै थाहा नि त, त्यो देख्ने मान्छेहरूलाई थाहा छैन नि त। तर पनि मान्छेहरूले भन्छ कि तिमीलाई देखेर चाहिँ कति धेरै हिम्मत आउँछ भनेर चाहिँ कतिले भन्छन् कि। अनि त्यहाँ एउटा दिदी हुनुहुन्छ, मैले भनेर धेरै पटक भनेको नि त, त्यहाँले पनि लभ गर्नुभएको हो कि इन्टरकास्ट। अनि मैले धेरै सम्झाउँछु कि त्यहाँलाई नगर्नु, बिहे नगर्नु, बिहे गऱ्यो भने गाह्रो हुन्छ, पछुताउने बाटो नगर्नु अनि भनेर। तर त्यहाँले आफ्नो फ्यामिलीलाई चाहिँ भन्नुभएको हो क्या, मैले यस्तो केटालाई माया गर्छु भनेर। तर स्वीकार्नु भएको छैन नि त फ्यामिलीले, अँ हुँदैन भन्नुभएको अरे क्या, एक्लै छोरी हुनुहुन्छ, त्यही भएर दुःख पाउनुहुन्छ, नगर्नु, बुढा साथमा भएर पनि केही हुँदैन, उसको फ्यामिलीले बुझ्दैन, गाउँ समाजले बुझ्दैन, भोलि त्यहीले आहा भन्ने मान्छेले छिछि भन्छ, गाह्रो हुन्छ सहन भन्छु कि। अनि म तिमीलाई देखेर हिम्मत आउँछ, तर तिमी जति हिम्मतवाली त होइन, म सक्दिनँ होला सक्न त, र उसलाई छोड्न पनि सक्दिनँ भन्नुहुन्छ कि। हामी कस्तो है, मायाले जे कुरा पनि गर्न तयार हुने क्या, जसले हामीलाई जन्म दियो, जसले यहाँसम्म लिएर हुर्काएर संसार देखायो नि, उसको माया लत्ताएर को को अन्जान नचिनेको केटा, नचिनेको परिवारलाई आफ्नो सोचेर आउनुपर्ने के। फ्यामिली बाउ आमा दाइ भाइ पराई भइदिए कि। त्यति धेरै अन्धो हुँदो रहेछ कि एउटा मायामा। त्यही भएर मलाई कति धेरै चाहिँ भन्छु कि त्यसलाई, तर सुन्नु हुँदैन। तर पनि फेरि रिलेसन राम्रो पनि त छैन त्यहाँको। ओके, केही छैन, सबैको पर्फेक्ट हुन्छ भन्नु पनि त छैन नि त, समय अनुसार परिवर्तन हुँदै जाने कुरा हो त्यो त। के थाहा पछि माया पलाइहाल्छ कि दुवै तर्फबाट। तर आज मलाई यस्तो गाह्रो भएको, कसैले के भयो भनेर सोध्ने मान्छे नि नभएर चाहिँ रिस उठेको हो कि, आफूले आफूलाई देखेर दया लागेको हो कि। मलाई अरू बेला चाहिँ मतलब नलाग्दो रहेछ कि कसैको बारेमा। जब म एक्लो हुन्छु नि, मलाई गाह्रो फिल हुन्छ नि, तब के भयो तँलाई भनेर नै सोधिदिने मान्छे नभए चाहिँ गाह्रो लाग्दो रहेछ कि। केही छैन, के भन्छ अरे, समय अनुसार परिवर्तन हुने कुरा हो, परिवर्तन भइहाल्छ, सबै कुरा पर्फेक्ट हुन्छ भन्नु पनि छैन नि त।
हो।
कुनै कुनै कुराहरू फेरि आफै ह्यान्डल गर्न पनि सिक्नुपर्छ।
यत्रो बेरसम्म केही चालचुल गरेर बसाल त मम्मी खै, मम्मी खै,
एउटा मम्मी खोजेको तिमीले? खै मम्मी खोज्ने मान्छेको अनुहार हेर खै।
मम्मी त गयो पहिला पहिला गयो मम्मी त। होइन होइन, के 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 मम्मी के ए ए पहिला गयो मम्मी त।
आऊ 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 आऊ। पिटा मलाई यस्तो भन्यो नि सानो सानो,
हजुर।
तिमी मेरो को हौ?
मुटु।
मुटु हौ? खै त मुटुलाई माया गरिदिएको। आहा, हजुर हुनुहुन्छ?
मुटु। हौ। मुटु।
अँ, म मुटु मुटु हुनुहुन्छ यहाँ मेरो मुटु।
टुटु।
हजुर, तिमी मेरो को हो भन त?
बाबा।
खै बाबा यहाँ हुनुहुन्छ भन्नुपर्छ।
ये।
तिमी मेरो को हो भन न। ओके गाइस, आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाह्यौँ। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु ल, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दै त साने, यसरी यसो वाला गरेर
बाबा।